छेउमा तपाईँको
नमस्कार, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई धेरै धेरै सम्झना छ। आज चाहिँ म यता धादिङको यो नौबिसेबाट उकालो लागेपछि माथि गुर्दुम जाने गाउँमा जान लागेको छु। मेरो ठुली भान्जी, माइली दिदीको ठुली छोरी भान्जीसँग जान लागेका छौँ। अहिले चाहिँ यो आधी बाटोमा पुगेपछि यता यो भिरपाखाहरू देखाउँदै तपाईँहरूलाई बाँसुरी बजाउँदै गइरहेका छौँ। यता पारिपट्टि एकदमै भिरपाखा छ। यता अझै हामी चाहिँ माथि पुग्नुपर्ने छ। यो बाटो यो सिधा यता लागेर माथि उकालो लाग्नेछ। अहिले चाहिँ हामी आधा बाटोमा जाँदैछौँ। मेरो भान्जी मेल्ना गिटार बोकेर एकदम अल्छी मानी मानी हिँडिरहेको छ। भान्जी, कस्तो लागिरहेछ? गाह्रो भएको छ कि छैन?
एकदम गाह्रो भइरहेछ।
कसरी गाह्रो भयो त? त्यति धेरै मोटी त होइन मेरो भान्जी, तर अलिक तेर्सोमा पनि एकदम उकालो आएर तेर्सो हिँड्दाखेरि गाह्रो फिलिङ भइरहेको छ। यति एउटा गिटार बोक्नलाई पनि ल्यान्ठ्याङ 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 हिँडिरहेको छ। अब यो रोड चाहिँ रोड हो, तर गाडी चाहिँ त्यति नहिँड्ने यो ठाउँ। हामी हिँड्दै हिँड्दै पर दोभानसम्म हिँड्दै जानुपर्छ। त्यसपछि फेरि उकालो लाग्नुपर्ने छ। उकालो बाटो नि देखाउँदै जानेछौँ। बा डोको भेट्न हिँड्नु बा?
हजुर।
डोको भेट्न?
हजुर।
कति हो त एउटा डोकोको?
ढोकाको पर्छ 300-400।
300-400?
हजुर।
एउटा बुन्न कति दिन लाग्छ?
एक दिन लाग्छ।
ए, कहाँ नौबिसे लानु लाग्नुभयो?
हजुर।
कतिवटा बोक्नु भएको छ? 1 2 3 4 5वटा हो?
हजुर, पाँचवटा छ, पाँचवटा छ।
कति कति भाउ हो त?
भाउ त त्यही त हो नि, 400, 450।
ए 400 400 400। ए कहाँ गुर्दुमदेखि?
हजुर।
ए ल।
नमस्कार।
के जस्तो लागेछ? तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
हामी चाहिँ आधा बाटो आइपुगेको छौँ, अझै आधा बाटो छ। अब चाहिँ झन् नमिठो उकालो माथि त्यो बाँसको टुप्पोमा पुग्नु, त्योभन्दा अझै 15 मिनट माथि जानुपर्छ। हामी त्यता जानुपर्ने छ। उकालो हेर्दै यो च्याप्पै यो चिप्लेर माथि डाँडा जानुपर्नेछ। आउनुहोस्, सँगै यात्रा गरौँ। अहिले चाहिँ आधी बाटो आएछौँ। मेरो भान्जीको झोला पनि मैले बोकेको छु, एकदम गाह्रो भएर। हामी आधा बाटो यो गुर्दुम जाने आधा बाटोमा आइपुगेका छौँ। यहाँ बिसाउँदै गर्दाखेरि एउटा भजन बजाउन गइरहेको छौँ भान्जी र म पहिला बजाउँछु, त्यसपछि भान्जीले गाउनुहुन्छ।